हेलो एभ्रिवान, म चाहिँ अहिले बिहानको मर्निङ वाकमा एक्सर्साइज, बालेनजीको एक्सर्साइज गर्ने ठाउँमा चाहिँ, बालेनजीको होइन बालेनजीले बनाएको एक्सर्साइज गर्ने ठाउँमा छु। अनि अलवेज अनि एभ्री डे उहाँलाई चाहिँ थ्याङ्कफुल गर्छु, जसले त्यो बनाउनु भयो, जसले त्यसमा जसको संलग्नता भयो त्यो बनाउनुको लागि होइन, सङ्घर्ष गर्नुभयो र हामी नागरिकको लागि सुविधा दिनुभयो होइन। त्यसैले गर्दा thank you so much to all नगरपालिका, काठमाडौँ महानगरपालिका, विशेष गरेर बालेन शाह होइन। उहाँको काम, कुनै पनि कामको उहाँको कुनै शब्द नै छैन होइन, जसलाई बयान गरौँ, के कुरा गरौँ उहाँको त अब होइन। उहाँले गर्दाखेरि हामी यति स्वच्छ वातावरणमा हिँड्न पाएका छौँ कि पहिला मुख छोपेर, मुख बन्द गरेर, दसवटाले मुख बन्द गरेर हिँड्दा पनि यति धेरै स्मेल आउँथ्यो, यति धेरै गाह्रो हुन्थ्यो, सीमै छैन। तर अहिले यति सफा वातावरण देखेर भगवान् मैले सम्झिरहेको छु, म रुन मन लाग्छ कि यस्तो पनि हुँदो रहेछ एउटा व्यक्तिले चाह्यो भने। तर यो पुरा सरकार नै छ, तर पनि केही गर्न सकेको छैन भनेर होइन, कति धेरै निर्लज्ज रहेछ यो सरकार भनेर चाहिँ मैले यी हरेक प्रकारका एक्सर्साइज गर्नेहरूमा 10, 5, 15 मिनट गर्छु। यहाँ चाहिँ थोरै थोरै मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै यहाँ राखेको छु। र हजुरहरूले पनि आफ्नो नजिकको ठाउँमा गएर एक्सर्साइज गर्नुहोस्। हामीले यो जीवनमा शरीर स्वच्छ भयो भने सबै थोक मिल्छ, तर जब शरीरमा रोग आउँछ नि तपाईँलाई अनि मात्रै महसुस हुन्छ रोग के रहेछ भनेर। थ्याङ्कफुल गर्न सिक्नुहोस् हरेक कुरालाई, जुन चिज हजुरले पाउनुहुन्छ होइन। त्यसैले गर्दा thank you so much for everyone. मैले हजुरहरूलाई यो किन देखाइरहेको छु भने कतिपय मान्छेहरू, मैले पनि म बस्ने ठाउँमा पनि अल्छी, उनीहरू रोगी छन् तर पनि अल्छी गरेर चाहिँ होइन सुतिरहेको देख्छु क्या। कम्तीकम 5 बजी उठ्ने, लु 4 बजी सकिँदैन, 3 बजी सकिँदैन, 5 बजी उठ्ने, 5 बजी 15 मिनटमा आफ्नो नित्य कार्य काम सक्ने, त्यस पछाडि तातो पानी खाएर वाकिङमा जाने, हल्का वाकिङ गर्ने, त्यसले वाकिङ गर्दै गरेपछि त्यो ठाउँ जुन एक्सर्साइज गर्ने ठाउँ छ त्यहाँ पुगिन्छ। त्यस पछाडि एक्सर्साइज गर्ने, अन्त त्यहाँ पोजिटिभ भाइब्सहरू आउँछ, बिहान बिहानको हावा मौसम राम्रो हुन्छ, आफूलाई फिल पनि एकदम गुड फिल हुन्छ होइन। त्यसैले गर्दाखेरि एकदम एक्सर्साइज गर्न जरुरी छ स्वास्थ्यको लागि, आफ्नो जीवनशैलीको लागि। आफू स्वच्छ हुनु छ, निरोगी हुनु छ भने है। म चाहिँ यो पशुपति क्षेत्र नजिकको एक्सर्साइज गर्ने ठाउँमा चाहिँ छु अहिले होइन। तपाईँले थाहा पाउनु पनि भयो होला, यो अहिले म हिँड्दैछु, थाहा पाउनु पनि भयो होला म यो कहाँनिर छु भनेर होइन। जसले चाहिँ यो यहाँ आउनुहुन्छ, यहाँ म आउने बित्तिकै यहाँ एकदम ठुलो, ओ my God, कति ठुलो गाडी आयो, जसको चाहिँ ट्राफिक दाइले भन्दै हुनुहुन्छ यो गाडीको चाहिँ के भन्छ त्यो ब्रेक छैन अरे,
कत्रो ठुलो गाडी आयो।